कारागारमा बिन्दास पारामा बसिरहेका मनाने भन्छन्, अरू 10 वर्ष आयु बढ्ने भयो। बिहान 10 बजे उठ्छन्, खाँदैनन् मेसको दाल तरकारी। मनानेले जेल बसाइको अनुभव सुनाउँदै भने, बाहिरको कोलाहल डिप्रेसन भन्दा यही आनन्द छ। अब 2 वर्ष जेल बस्दा 10 वर्ष आयु बढ्छ। गण्डकी प्रदेशका पूर्वमन्त्री तथा सांसद दीपक मनाने राजीव गुरुङ 27 कार्तिकदेखि दिल्ली बजार कारागारमा बन्दी जीवन बिताइरहेका छन्। कारागारको गोलघरभित्र ख ब्लकमा रहेका मनाने बिन्दास देखिन्छन्। ज्यान मार्ने उद्योगमा सजाय भुक्तान गर्न दिल्ली बजार कारागार चलान भएका मनानले 2 साता बित्दासम्म न कारागार प्रशासनसँग कुनै गुनासो गरेका छन् न भेट्न आउनेसँग। मनाने हरेक पटक पक्राउ पर्दा दिल्ली बजार कारागार नै चलान भएका थिए, जसकारण उनलाई यो कारागार नौलो पनि रहेन। जेल बसाई पनि सामान्य भइसकेकाले उनी बिन्दास देखिएका छन्। मंगलबार दिउँसोतिर कारागारको कैदी भेटघाट कक्षमा 4 जना आगन्तुकसँग मनाने गफिँदै थिए। भित्तामा गौतम बुद्धको पोस्टर टाँसिएको उक्त आगन्तुक कक्षमा मनाने कहिले राजनीतिक घटनाक्रममा जिज्ञासा राख्थे भने कहिले हाँसीमजाक गर्थे। सेतो कपडा लगाएका मनानेले जेल बसाइको अनुभव सुनाउँदै भने, बाहिरको कोलाहल डिप्रेसन भन्दा यही आनन्द छ। अब 2 वर्ष जेल बस्दा 10 वर्ष आयु बढ्छ। कुनै राजनीतिज्ञ, कर्मचारी वा उच्च ओहदामा पुगेको व्यक्ति फौजदारी कसुरमा दोषी ठहर भएर कारागार चलान हुँदा निराश हुनु स्वाभाविक हुन्छ। तर कारागारसँग पहिलेदेखि नै परिचित मनाने भने अहिलेसम्म निराश नदेखिएको कारागारका जेलर खत्रीले बताए। उहाँ अहिले जेलमा आउँदा पनि मुस्कुराउँदै आउनुभएको थियो। अहिले पनि त्यस्तै देखिनुहुन्छ। जेलर खत्रीले अनलाइन खबरसँग भने, उहाँ अन्य सामान्य कैदी जसरी नै बस्नुभएको छ। अहिलेसम्म कुनै गुनासो पनि गर्नुभएको छैन। यसअघि कारागारबाट डनगिरी चलाएकोसम्म सुनेको कारागार प्रशासन मनानेको आगमनसँगै थप चनाखो बनेको थियो। तर विगतको जस्तो रवाफ अहिले मनानेमा नदेखिएको कारागारका अरू अधिकारीहरू पनि बताउँछन्। उहाँ सुध्रिनु भएको हो वा पहिलेका भनाई गलत हुन् त्यो हामीलाई थाहा भएन। तर अहिले उहाँ शान्त हुनुहुन्छ, कम बोल्नुहुन्छ। हैकम दैकम केही छैन, कारागारका एक सुरक्षा अधिकारीले भने। कारागारमा मनानेको अचम्मको बानी छ। उनी राति अबेरसम्म टिभी हेर्छन्। मनाने आफैले कारागारमा टिभी राखेका छन्। बिहान 10 नबजी उठ्दैनन्। कहिलेकाहीँ 11 बजेसम्म सुत्ने गर्छन्। कहिलेकाहीँ त उनलाई भेट्न आउने आफन्त समेत नभेटी फर्कने गरेको कारागार प्रशासन स्रोत बताउँछ। उठिसकेर पत्रपत्रिका पढ्न उनी छुटाउँदैनन्। बिहानको ब्रेकफास्टपछि खाना खान्छन्। खाना खाइसकेपछि भेटघाटमा व्यस्त हुन्छन्। खाना खाइवरी उनी भेटघाटमा समय बिताउँछन्। कारागारको मेसमा पाक्ने भात मनानेलाई चल्छ, तर दाल तरकारी भने उनलाई चल्दैन। खानाका सोखिन उनी अरू कैदीहरूलाई दाल तरकारी मासु लगायत परिकार पकाउन लगाउँछन् र बाँडीचुडी खान्छन्। दाल तरकारी तथा मासु उनी आफै किन्छन्। कारागारभित्रको यस्तो व्यवस्थालाई कैदीको श्रम किनबेच भनिन्छ। कुनै कैदीले आफै पकाएर खान्छु भन्यो भने कारागार प्रशासनले अनुमति दिने गरेको छ।